32 वर्षपछि चुच्चे नक्सा पास गरेका यी सबैलाई म आदर र सम्मान गर्न चाहन्छु। मैले त भन्दैछु, तपाईहरूले बिदा नभइकन यो मुलुक अब बन्दैन। सधैँ तपाईँहरूका नचाहिने भाषण सुनेर तपाईँहरू जस्ता हामीलाई मूर्ख ठानेर ताली मात्रै पिट्न पर्ने। आज पनि युवाहरू डिस्टिङसन ल्यायो भने अमेरिका, युरोप र अस्ट्रेलिया जान लाइन लाएर बसेका हुन्छन्। समस्या पहिचान गर्नु पर्दैन कहिले मुलुकमा। नेताहरूले समस्या पहिचान गर्नु पर्दैन। नेता भनेको कमाउने हो, आफ्नो घर बनाउने हो। आदरणीय नारायणकाजीजी, यसलाई यो सरकार ढालेको अमेरिकाले हो कि भारतले हो कि चीनले हो कि शेरबहादुरजी हो, यो प्रश्न गर्न चाहन्छु। आफूले केही गर्नु छैन, भिख माग्ने भन्दा कुरा केही पनि छैन, आफ्नो जनशक्तिको उपयोग गर्ने होइन, कसरी बन्छ मुलुक? सरकार दिँदा चलाउन सक्दैन, झगडा मात्रै गर्ने हो, कुकुर बिरालो झैँ गर्ने हो, आफ्ना आफ्ना कुरा गरेर कूटनीति बन्छ भने। त्यसैले यस्ता भकमभुसे कुरा गरेर मात्रै मुलुक बन्दैन। न रिफर्म छ, न पर्फर्म छ, न ट्रान्सफर्म छ। त्यही बोली मात्रै सुनेर नेपाली जनताले कहिलेसम्म चित्त बुझाउने? पार्टीहरूका रसिद लिएर कहिलेसम्म बस्ने? केपी ओलीजीलाई नभनौँ भने पनि भोलि हराउने गाली गर्ने डर हुन्छ। शेरबहादुरजीलाई नभनौँ भने पनि भोलि टिकट नपाउने डर हुन्छ। हेर्नुहोस्, that is the कूटनीति। कूटनीतिक भनेको के हो? राजदूत भनेको के हो? झोलेहरू पठाउने ठाउँ हो, पैसामा बेच्ने ठाउँ हो। त्यसले स्वाभिमान राख्छ के? त्यसले पृथ्वीनारायण शाहको अपमान गर्दैन? झोले गुटका त्यति दुईटा भएन भने पैसामा बेचेर राजदूत बनाएर उसले स्वाभिमान राख्छ? पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष पहिले नेपाल बनाएका हुन्। तपाईहरूलाई बनाउने अधिकार छ, बिगार्ने अधिकार छैन कसैलाई पनि। कुनै धार्मिक पण्डितभन्दा बढी केपी ओलीजी हुनुहुन्छ, हामीले सुन्न पाएका छौँ। मलाई त्यो लाग्छ उहाँले गरेका पूर्वीय दर्शनको बारेमा उहाँले गरेका व्याख्याहरू मलाई पनि आनन्द तरिकाले सुन्न मन लाग्छ। यो कार्यक्रमको आयोजना गर्ने आयोजक सभापतिज्यू, हामी सबैले आदर सम्मान गरेका प्रमुख अतिथि आदरणीय केपी शर्मा ओलीज्यू, यस कार्यक्रममा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा विश्व रङ्गमञ्चमा उभिएर पढाउन र पढ्न सक्ने प्रोफेसर खड्ग केसीज्यू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, साथीहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। नारायणकाजीजीले यति धेरै थपडी खानुभएको छ, मेरो बोली कमजोर हुन सक्छ, तर मलाई एउटा प्रश्न छ। केपी ओलीजीले उहाँको नेतृत्वमा नेपालमा झन्डै दुई तिहाईको सरकार बनेको थियो, 3 वर्ष सरकार चलेको पनि थियो। उहाँको बिचमा द्वन्द्व हुँदा उहाँले मलाई सरकार चलाउन देऊ, 3 महिनामा यो पार्टीको अधिवेशन पनि गर्छु, म उठ्दिनँ, प्रधानमन्त्री पनि छोड्छु भन्दा आदरणीय नारायणकाजीजी, यसलाई यो सरकार ढालेको अमेरिकाले हो कि भारतले हो कि चीनले हो कि शेरबहादुरजी हो, यो प्रश्न गर्न चाहन्छु। त्यसकारण म उहाँलाई सम्मान गर्दै यति कुरा मतिर डाइभर्स गर्नका निम्ति म यो कुरा राखेँ, तर यो कति कुरा गम्भीर हो तपाईँहरूले बुझ्नुहोला यति कुरा। साथीहरू, चुनौती र अबको बाटो यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसको लामो व्याख्या विद्यार्थीहरूलाई पढाउनका निम्ति खड्ग केसीले मात्रै सक्नुहुन्छ हाम्रो विश्वविद्यालयमा। यो कुरालाई पनि हामीले मनन गर्नुपर्दछ। पृथ्वीनारायण शाह जसले नेपालको एकीकरण गरे, जङ्गबहादुर जसले नेपाललाई बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालको आए, नेपालको निम्ति कूटनीतिक तरिकाले नेपाललाई हाम्रो लिएर आए। बीपी कोइराला जसले माओसेतुङदेखि नेहरूसम्मलाई मेरो सगरमाथा मेरो हो त्यति मात्रै भनेनन्, पाकिस्तान र इजरायललाई दैत्य सम्बन्ध दिए। त्यति मात्र होइन, मेरो अहिलेको पार्लियामेन्ट त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो सरकारको, प्रतिपक्षको नेता शेरबहादुर देउपाजी हुनुहुन्थ्यो। 32 वर्षपछि चुच्चे नक्सा पास गरेका यी सबैलाई म आदर र सम्मान गर्न चाहन्छु। कूटनीति के हो त? केपी ओली प्रधानमन्त्री, शेरबहादुरजी प्रतिपक्षीको दलको नेता। अहिले म बिचमा छु, नेपाल जस्तो बिचमा। केपी ओलीजीलाई नभनौँ भने पनि भोलि हराउने गाली गर्ने डर हुन्छ, शेरबहादुरजीलाई नभनौँ भने पनि भोलि टिकट नपाउने डर हुन्छ। हेर्नुहोस्, that is the कूटनीति। सडकबाट ढुङ्गा मुढाबाट कूटनीति निर्धारण हुँदैन, विदेश नीति बन्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। कूटनीति हामीले कसरी प्राप्त गरेको? सरङचङ गम्पोलाई भिरकुटी दिएर हामीले कूटनीति मिलाएको होइन भने यो कुरा हामीले कहिले बुझ्ने हो, कहिले जान्ने हो? 30 वर्ष भयो बहुदल ल्याएको, अहिले पनि हामी के भन्छौँ भने साझा राष्ट्रिय सहमति चाहिन्छ। कहिले गर्ने हो? सरकार दिँदा चलाउन सक्दैन, झगडा मात्रै गर्ने हो, कुकुर बिरालो झैँ गर्ने हो, आफ्ना आफ्ना कुरा गरेर कूटनीति बन्छ भने। त्यसैले यस्ता भकमभुसे कुरा गरेर मात्रै मुलुक बन्दैन। मैले त भन्दैछु, तपाईँहरूले बिदा नभइकन यो मुलुक अब बन्दैन। यति कुरा साथ चाहन्छौँ। हाम्रो कल्पना के हो? हाम्रो ब्रह्माण्डको निर्माण सबै मानव जाति हो, सबै प्राणीको निम्ति बनेको भनेर त हामीले कल्पना गर्छौँ। सर्वे भवन्तु सुखिन हाम्रो लक्ष्य हो, वसुधैव कुटुम्बक हाम्रो अनुयायी हो, हाम्रो आदर्श हो। यसको आधारमा हामी अगाडि बढेको। यस दर्शनको बारेमा कुनै धार्मिक पण्डितभन्दा बढी केपी ओलीजी हुनुहुन्छ हामीले सुन्न पाएका छौँ। मलाई त्यो लाग्छ उहाँले गरेका पूर्वीय दर्शनको बारेमा उहाँले गरेका व्याख्याहरू मलाई पनि आनन्द तरिकाले सुन्न मन लाग्छ। त्यसैले त हामीले यही सिद्धान्तको आधारमा हामीले काग पूजा गर्छौँ, गाई पूजा गर्छौँ, नाग पूजा गर्छौँ, गङ्गाको पूजा गर्छौँ, हामी त प्रकृतिको पूजा गर्छौँ नि। त्यसकारण त्यो सिद्धान्त बोकेका हामी मानिस हौँ। यो कुरालाई हामीले बुझ्नुपर्छ। भू राजनीति अवस्था, भू राजनीति अवस्थालाई के कति कारणले हेरिन्छ? एउटै कुराले हेरेर हुन्छ? यसको लोकेसन यो कहाँ पर्छ? शक्तिशाली देश भारत र चीनको बिचमा पर्छ। अब यसलाई हामीले कसरी चलाउने, यसको स्ट्राटेजी कसरी बनाउने? भारतलाई गाली गर्दै सडकमा, चीनलाई गाली गर्दै सडकमा दलाली भनेर कुरा बन्छ, नेता सम्बन्ध बढ्छ। यस्ता कुरा गऱ्यौँ भने त युक्रेन जस्तो वर्षा गोली मात्रै खानुपर्छ। यो कुरा कूटनीति तरिकाले कहिले सल्भ गर्ने यो? त्यसकारण लोकेसन, हामी जुन लोकेसनमा छौँ, हामी अरू विश्वका व्यक्तिहरूभन्दा बढी कूटनीतिक हुनुपर्छ। जुन कुरा प्रोफेसर खड्क सरले भन्नुभयो कि हेनरी किसिन्जरले नेपालको परराष्ट्र नीतिको बारेमा प्रशंसा गरेका छन्, जुन आज 90 वर्षका भइसके, जसले शीत युद्धका बेलामा अमेरिकाबाट पनि सहयोग लिएको थियो, रसियाबाट पनि सहयोग लिएको थियो, त्यो देश हो नि। त्यो कुरालाई हामीले भन्नु हुँदैन। नेचुरल रिसोर्सेस यो भूमण्डलीकरणभित्र यसमा पर्छ लोक भू रिसोर्सेस। हामी यो रिसोर्सेसहरूको प्रयोग गर्न पर्यो। हामी जलस्रोतमा जाने हो कि हाम्रो संस्कृतिमा जाने हो कि हामी के प्रयोग गरेर विश्वको रञ्चमञ्चमा हामी अगाडि बढ्ने हो, यो कुरालाई पनि हामीले हेर्नुपर्छ। त्यसै तरिकाले हाम्रो पपुलेसन कस्तो पपुलेसन छ, हामी भाषा, संस्कृति, जात, धर्म कस्तो किसिमको पपुलेसन छ, त्यसलाई हामीले कसरी सम्बोधन गरेर हामी मजबुत भएर अगाडि जान्छौँ। आज जनजातिले उठाउने कुराहरू, तराईको साथीहरूले उठाउने कुराहरू, पहाडका साथीहरूले उठाउने कुरा, जातीय कुराहरू यस अन्तर्गत पर्छन्। यसलाई हामीले कसरी समन्वय गरेर जाने कुरा हो। यी सबै कुराबाट हामीले इन्टरनेसनल सम्बन्ध हामीले कसरी राख्ने, यो पो हामीले गर्ने कुरा हो त। जहिलेसुकै ताली पिट्ने कुरा गरे मात्रै गरेर 30 वर्ष गए, अब 30 वर्ष जान्छन्, जनताले कहिले 2/3 दिन्छन्, फेरि झगडा गरेर हामी सिद्धाउँछौँ। यसरी पनि मुलुक चल्छ? चल्दैन। त्यसकारण हामीले नयाँ तरिकाले सोच्नुपर्छ भन्ने मेरो कुरा मेरो हो। अब विश्वले हामीलाई कसरी हेरेको छ यो कुरा नगरिकन यसको पूर्णता प्राप्त गर्छ। 1970तिर विश्वले हामीलाई बफर जोनको रूपमा हेर्थ्यो। 90तिर आएर हामीलाई ल्यान्डलक कन्ट्रीको रूपमा हेऱ्यो। त्यसपछि हामीलाई ल्यान्ड लिङ्कको आधारमा हेऱ्यो, सबैले भारतको आधारमा हामीलाई हेरे। अहिले यो प्रकृतिले हामीलाई यस्तो अवसर दियो, चीन र भारतले अत्यन्त विकासहरू गरे, हामी बिचमा पऱ्यौँ। कसैलाई भारतलाई कमजोर गराउन होला, कतिलाई चीनलाई कमजोर गराउन होला। त्यसकारण अहिले हामी कहाँ छौँ? ल्यान्ड पावर कन्ट्रीको रूपमा छौँ। त्यसकारण हामी त्यही अनुसारको हामीले कुटनीति बनाउनु पर्यो। पुराना दर्शन, पुराना कुरा, पुराना चित्त बुझाउने कुरा गरेर, पुरानो शिक्षा दिएर अब नयाँ हामी कम्पिटिसनमा, प्रतिस्पर्धामा जान सक्छौँ? यी शक्तिशाली मुलुकहरूलाई सही ठाउँमा हामी राख्न सक्छौँ? सक्दैनौँ। यसकारण हामीले पाठ्यक्रममा परिवर्तन गर्न पर्यो, हाम्रो सोचाइमा परिवर्तन गर्न पर्यो, तब नै हामी यो कुरालाई हामी अगाडि बढाउन सक्छौँ। यी अत्यन्त महत्त्वपूर्ण कुरा हुन्, हामीले हेर्न सक्छौँ। तर हामीको सोचाइ हिजो, अहिले र भोलि उही पुरानो शैली र पुरानो सोचले हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। यो कुरा पनि बुझ्नु पर्यो। अब हाम्रा छिमेकीहरू हेर्दा चीनले के गर्दैछ, चीनले के गर्दैछ बुझ्नु छैन, हेर्नु छैन। चीनले के गर्दैछ? चन्द्रमामा रुई र खेती, आलुको खेती गर्दैछ, त्यहाँ आफ्नो सेना लगेर राख्दैछ। त्यसकारण पश्चिमीहरू अहिले डराएका छन्। चीनले के गर्दैछ? सोसल क्रेडिट सिस्टम बनाउँदैछ साइन्टिफिक तरिकाले। कुन मान्छे के हो, ऊ कसरी चल्छ भनेर स्वत जानिने कुरा उसले बनाउँदैछ। चीनले के गर्दैछ? आज हामीले पानीबाट बिजुली निकाल्छौँ। अब 30 वर्षमा यो हाइड्रो पावरको पानीबाट कुनै निकालेको बिजुलीको कुनै मतलब हुँदैन। सौर्य उत्पादन गर्दैछ। त्यो सौर्य उत्पादन के गर्दैछ भन्दा सौर्य उत्पादनको निम्ति उसले चन्द्रमा बनाइसक्यो, उसले सूर्य बनाइसक्यो। सूर्यको मेजरमेन्ट गर्दा अहिले चन्द्रमा सूर्यले दिने तापक्रमभन्दा 5 गुणा बढी सूर्यले तापक्रम दिएर विश्वलाई चाहिँ सौर्य ऊर्जाको रूपमा विकास गर्दैछ। त्यो कम्पिटिसनमा हामी जाने होइन। हामी बिचमा बसेका कुरा, हामी असुरक्षित छौँ, आफूले केही गर्नु छैन, भिख माग्ने भन्दा कुरा केही पनि छैन, आफ्नो जनशक्तिको उपयोग गर्ने होइन। कसरी बन्छ मुलुक? पछि यो पानी काम लाग्दैन। यसको उपयोग त हामी 30 वर्ष पहिले गर्न पर्थ्यो। सधैँ झगडा, कमिसन खाने, पिपिए बनाउँदा पानी खाने, त्यहाँ बस्ने नेता धनी हुने, त्यहाँका कर्मचारी धनी हुने, मुलुक सधैँ अँध्यारोमा बस्ने, यो गुणमा कसरी बाँच्ने हामी? यस्ता कुराहरूमा हामीले हेर्नुपर्छ। आज टेक्नोलोजीको कुरा, कूटनीतिको कुरा, चीनको कूटनीति कति मजबुत छ, कसैले थाहा पाउँदैन, त्यस्तो कूटनीतिहरू लिएर आउँछ। त्यसैले गर्दा अर्कोतिर भारतले हिजोको जो उसको अवस्था थियो अहिले चेन्ज गरेको छ, उसले आफूलाई हिजोका कमी कमजोरीलाई रिफर्म गरेको छ। भलै उनीहरूको प्रतिस्पर्धामा अहिले भारत जान सकेको छैन। डेमोक्रेटिक कन्ट्री हो, एकैचोटि गोली चलाउन मिल्दैन, दबाउन मिल्दैन, भुल्का निस्केको निस्कै गर्छ, विभिन्न जात जातिहरूको देश हो, उसलाई काम गर्नलाई गाह्रो छ। तर पनि उसले रिफर्म गर्दैछ, उसले आफ्नो पर्फर्म देखाउँदैछ। आज चाहिँ नि बिहारमा योगी आदित्यले गरेका क्रियाकलाप हेर्नुहोस् त, 25 करोड जनसङ्ख्यामा उनले कति प्रगति गरेका छन्। आज दिल्लीको केजरीवालको कुरा हेर्नुहोस् त, उनले अस्ति भन्दै थिए मैले दिल्लीमा 7वटा हस्पिटल बनाउँदैछु, त्यो 7वटा हस्पिटल, एउटा हस्पिटल चाहिँ नि 1400 बेडको हुनेछ, त्यो मैले 6 महिनामा कम्प्लिट गर्छु। गरिब धनी भन्ने होइन, मैले जनतालाई फ्री औषधि दिन्छु, जस्तो सुकै अपरेसन गरे पनि सरकारले गरिदिन्छ। तर विगतको सरकारहरूले एउटा हस्पिटलको कोठा बनाउँदा 1 करोड आइसी खर्च गर्थे, मैले 20 लाखमा बनाउँदैछु भन्छन्। त्यो हामीले कहिले भन्ने? कहिले अरूलाई गाली गरेर हामी बस्ने? कहिले पर्फर्म हामीले देखाउने?
तब पो मुलुक ट्रान्सफर्म हुन्छ। न रिफर्म छ, न पर्फर्म छ, न ट्रान्सफर्म छ। त्यही बोली मात्रै सुनेर नेपाली जनताले कहिलेसम्म चित्त बुझाउने? पार्टीहरूका रसिद लिएर कहिलेसम्म बस्ने? आज पनि युवाहरू विदेश जानुपर्छ, फर्केर आउँदा कफनमा लास आउने हो। आज पनि युवाहरू डिस्टिङसन ल्यायो भने अमेरिका, युरोप र अस्ट्रेलिया जान लाइन लाएर बसेका हुन्छन्। समस्या पहिचान गर्नु पर्दैन कहिले मुलुकमा। नेताहरूले समस्या पहिचान गर्नु पर्दैन। नेता भनेको कमाउने हो, आफ्नो घर बनाउने हो। नेता भनेको चाहिँ सिंहदरबारभन्दा बढी हो, पेकिङ, दिल्ली र वासिङटन हो कि आफ्नो सिंहदरबारलाई बलियो बनाउने हो? यो प्रश्न हामीले कहिलेसम्म गर्ने? कसरी विदेश नीति हामी टिक्न सक्छौँ? कसरी हामी अगाडि बढ्न सक्छौँ? यो अवस्थादेखि हामीले अब सोध्ने दिन भए कि भएनन् बुझ्नुपर्छ। र कूटनीतिमा पनि ठुलो सानो हुन्छ। हाम्रो पूर्वीय दर्शन हेर्न पर्यो नि। भगवान कृष्णले महाभारतको युद्ध टार्नका निम्ति धृतराष्ट्रसित आफै दूत भएर गएका होइनन्। जसलाई हामीले भगवान मान्छौँ उनी दूत गएका होइनन्। व्यक्ति होइन, इस्यु के हो? अहिलेको इस्यु मुलुक बनाउने हो। भगवानका कृष्णको बेलाको इस्यु महाभारत युद्ध टार्ने थियो। धृतराष्ट्रको कारणले गर्दा 18 दिनसम्म महाभारतको युद्ध भयो। सारा ज्ञानी मान्छेहरू मारिए र 52 लाखभन्दा बढी मानिसहरू मारिए भनिन्छ। अहिले हामीले मुलुकलाई जोगाएर विकसित गराउने कूटनीति होइन हाम्रो। यो तरिकाले हामीले कहिले सोध्ने? त्यसकारण हामीहरू अहिले हामी यतातिर चिनको विरोध, एकातिर भारतको विरोध, अर्कोतिर पश्चिमा भन्न अमेरिकाको विरोध गर्दा आज युक्रेनको के हालत छ, उस्किँदाखेरिको हालत के छ, आज देशको अवस्था के छ, कति मान्छे मारिए, अहिलेसम्म युद्ध छ, कति दिनसम्म अरूले औलो हालेर बचाउन सकिन्छ? त्यसरी नै हामी कति दिनसम्म बाँच्न सक्छौँ? यो कुरा हामीले कहिले सोध्ने, यो कुरा पनि हामीले जान्नुपर्छ। म आदरणीय केपी शर्मा ओलीजी हुनुहुन्छ, दुईटा परराष्ट्र मन्त्री भइसकेको व्यक्तिहरू हुनुहुन्छ। म तपाईँहरूलाई आदरपूर्वक बुझ्न चाहे, हामीले बनाएका राजदूतहरू, विदेशमा पठाएका राजदूतहरू, जसलाई हामीले करोडौँ खर्च गरेका हुन्छौँ जनताको ट्याक्स तिरेर, कुन राजदूतले मैले भारतमा यो गरेँ, चीनसित यो गरेँ, अमेरिकासित यो गरेँ भनेर किताब लेखेको छ र उदाहरण दिएको छ? म प्रश्न गर्न चाहन्छु, झोले गुटका त्यति दुईटा भएन भने पैसामा बेचेर राजदूत बनाएर उसले स्वाभिमान राख्छ? महाभारतमा भगवान रामले रावणसित कुरा गर्नका निम्ति अङ्गदलाई पठाए। रावण यति घमण्ड थिए, यति घमण्डी थिए, हाँसित कुरा गर्नलाई अङ्गदलाई बाँदरलाई पठाउने भनेर उनले त बस्ने ठाउँ पनि दिएनन्। तर अङ्गद यति चतुर थिए, आफ्नो रामको इज्जत राख्न, राजदेशको इज्जत राख्न निम्ति उनले स्वाट्ट पुच्छर छितेर घुमाउँदै घुमाउँदै गराएर आसन बनाएर रावण बराबरी भए। कूटनीतिक भनेको के हो? राजदूत भनेको के हो? झोलेहरू पठाउने ठाउँ हो, पैसामा बेच्ने ठाउँ हो, त्यसले स्वाभिमान राख्छ? के त्यसले पृथ्वीनारायण शाहको अपमान गर्दैन? जङ्गबहादुरको अपमान गर्दैन? भिरकोटीको अपमान गर्दैन? बीपी कोइरालाको अपमान गर्दैन? के त्यसले अस्ति हामीले पार्लियामेन्टबाट बारेको बास गरेको चुच्चे नक्साको अपमान गर्दैन? यो प्रश्न पनि म तपाईँहरूसित राख्छु। हामीले धेरै कुरा बुझ्नुपर्छ। विश्व परिवर्तित भइसकेको छ। यो कुरा पनि हामीले पहिला बुझ्नु पर्यो, ठुला शक्तिशाली राष्ट्रले पनि बुझ्नु पर्यो। हाम्रो दृष्टिकोण के थियो विश्वमा? हतियार बनाउने, एटम बम बनाउने, आफू सुरक्षित बन्ने थिएन। विश्वको डिस्कोर्स चेन्ज भएको छ सुरक्षाको। आज नेपालको जुम्लामा कुनै रोग आयो भने, कुनै भाइरस आयो भने त्यो हामीले बनाएको प्लेनबाट चढ्दै संसार घुम्दै संसारलाई ध्वस्त बनाउँदै नेपाल आउँदो रहेछ नि। चाइनामा आएको कोरोनाले विश्वलाई सिद्धाउँदै नेपालमा आयो कि आएन? एउटै अदृश्य शक्ति कति पावरफुल रहेछ। हामीले बनाएको एटम बमले अमेरिकाको ताज खुस्क्यो कि खुस्केन, युरोपको खुस्क्यो कि खुस्केन, चीनको खुस्क्यो कि खुस्केन, भारतको खुस्क्यो कि खुस्केन। त्यसकारण शक्तिशाली अदृश्य शक्ति पनि हुँदो रहेछन्, त्यससित पनि हामी सुरक्षित हुनुपर्छ। यो कुरा हामीले कहिलेसम्म कहिले पढाउने, यो कुरी हामीले अहिलेको अवस्थामा सबैले बुझ्नुपर्छ। त्यसरी नै टेक्नोलोजी गरेर त्यसै तरिकाले गर्नुपर्छ। अहिलेको विश्व इन्टर रिलेटेड छ, इन्टरडिपेन्डेन्ट छ, 5G को आविष्कार छ, ग्लोबलाइजेसनले हामी सबैलाई एकै ठाउँमा लिएको छ। त्यसकारण हामी सबै कमजोर छैनौँ। यो अनुसन्धानको भूमि हो, यो शिक्षाको, यो मेडिकलको नेपाल हब हुन सक्छ। विश्वका व्यक्तिहरूलाई हामीले ठुला हस्पिटल बनाएर नेपालमा सस्तो उपचार गर्न सक्छौँ, शिक्षाको खानी बनाउन सक्छौँ। आज हाम्रो विश्वविद्यालयलाई संसारको सबैभन्दा राम्रो बनाउन सक्छौँ, किनभने हाम्रो संस्कृति र हाम्रो क्लाइमेट विश्वको सबैभन्दा राम्रो छ। त्यसको उपयोग कहिले गर्ने? सधैँ तपाईँहरूका नचाहिने भाषण सुनेर तपाईँहरू जस्ता हामीलाई मूर्ख ठानेर ताली मात्रै पिट्नुपर्ने, यसबाट हामी मुक्त कहिले हुने, यो हामीले सोध्नुपर्छ। त्यसकारण साथीहरू, यसका निम्ति हामीसित दुई तिनवटा उपाय छन्। हाम्रो लिडरसिपले अब बेस्ट स्पोर्टम्यानसिप देखाउनुपर्छ विश्व रङ्गमञ्चमा। हामी खुसु खुसु सरकारका निम्ति चुनाव जित्नका निम्ति पैसा माग्दै हिँडेर हाम्रो लिडरसिप बेस्ट स्पोर्ट्सम्यानसिप हामीले विश्व रङ्गमञ्चमा देखाउन सक्दैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। दोस्रो, वर्ल्ड पावर रेसमा जुन गइरहेको छ विश्व, त्यो रेसमा हामी कम्पिटिसन गर्नु हुँदैन। त्यसको कम्पिटिसनमा लाग्यौँ भने हाम्रो देश युक्रेनको जस्तो हालत हामीले बोक्नुपर्छ। साथीहरू, त्यसरी नै हाम्रो देशलाई कसैको हार र जितको भूमि बनाउनु हुँदैन। हामी संलग्न हौँ। हाम्रो वीरेन्द्र राजाले शान्ति क्षेत्र घोषणा गर्नका निम्ति अगाडि प्रस्ताव लिएर गएको देश हो। हाम्रा लिडरहरू स्वाभिमानी हुन्। यो कुरालाई पनि हामीले हेर्नुपर्छ। त्यसकारण अर्को पाँचौँ कुरा हामीले के बुझ्नुपर्छ भने, हामीले कसैलाई दान दिन्छौँ, त्यो दान दिँदा मैले स्वर्ग जान पाऊँ, मोक्ष प्राप्त गर्न पाऊँ भन्छौँ, त्यसै दान दिन्छौँ र दानमा पनि स्वार्थ हुन्छ भने अनुदानमा पनि स्वार्थ हुन्छ। त्यो त हामीले बुझ्न पर्यो नि। पाउँदा चार खुट्टा टेकेर जाने गरेर हुन्छ। अर्को ऋणको कुरा गर्नु उहाँहरूले, अहिले हामीले विदेशबाट ऋण लिएका छौँ, जति जम्मा त्यो ऋणको 10% प्रयोग गरेका रहेछौँ, अरू सबै ब्याज तिरेर बसिरहेका छौँ। हामीले ऋण किन लिन्थ्यौँ? जसले कामै गर्दैन किन ऋण लिने, भोलिको पुस्तालाई ऋण किन बोकाउने? त्यसकारण यस्ता कुराहरू पनि हामीले चाहिने बुझ्नुपर्छ। साथीहरू, हामी यस्तो कुटनीति छ हाम्रो देशको, अहिलेसम्म 30 वर्षको हाम्रो कुटनीति मौन धारण गर्ने, तुइन काटेर नदीमा बगाइदिँदा पनि मौन धारण, सिमाना डुबाइदिँदा पनि मौन धारण, सिमाना मिट्दा पनि मौन धारण। यो मौन धारण हो पनि कुटनीति हो। नेताले गर्ने यही काम हो भने पनि भनिदिनुहोस्, होइन भने स्वाभिमानपूर्वक नेपालीहरू बाँच्नु पाउनुपर्छ। यो नेपाल पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष पहिले नेपाल बनाएका हुन्। तपाईहरूलाई बनाउने अधिकार छ, बिगार्ने अधिकार छैन कसैलाई पनि। यो कुरा पनि हामीले बुझ्नुपर्छ। साथीहरू, यत्रो कार्यक्रममा राख्नुभयो, केही शब्द राख्ने अवसर दिनुभयो। हामी सबै मिलेर मुलुकलाई विश्वको राजनीति डिस्कोर्स, अन्तर्राष्ट्रिय सम्बन्धको डिस्कोर्स, हाम्रो बिहेभियरको डिस्कोर्स सबै परिवर्तन भएको छ। अब हामी सबै मिलेर साझा बनाऊँ, साझा नीति बनाऊँ, त्यो नीतिलाई हामीले अगाडि बढाउँ। आफ्नोपनले, आफ्नो दृष्टिकोणले मात्रै अब हुन सक्दैन, किनभने हामी एजुकेसनमा पनि पछि छौँ। अरू देशहरूले 300-400 पहिलेबाट एजुकेसनको सुरुवात गरे, हामी जम्मा 60 वर्ष भयो। हामीसित जो शिक्षा थियो त्यो पनि हामीले पढाएनौँ। हामी आफ्नै आफ्नै संस्कृतिको हामी विरोधी बनौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, नेतागण, कसैले कुर्बानी गर्नुपर्छ, कसैले दुःख पाउनुपर्छ मुलुकको, हामीले हाम्रो आदरणीय नेताहरूलाई यसको नेतृत्व गर्न जसरी हामीले चुच्चे नक्सा पास गऱ्यौँ, जसरी सर्वसम्मत बन्यौँ, यहाँ उपेन्द्रजी हुनुहुन्छ, प्रचण्डजी अहिले दिल्लीतिर हुनुहुन्छ, अर्को साथीको तपाईँलाई चिनतिर हुनुहोला, कोही अमेरिकातिर हुनुहोला। यो राम्रो कुरा हो सम्बन्ध बढाउने, तर हामीले यो मुलुकलाई फाइदा के हुन्छ, मुलुकको हित के हुन्छ, यो हाम्रो सबैभन्दा पहिलो चिन्तन हुनुपर्छ। यही कुरा त बिपीहरूले भने होलान्, यही कुरा त सोचेर पृथ्वीनारायण शाह लाए होलान्, यही कुरा सोचेर त जङ्गबहादुरहरूले हामीलाई चाहिँ नि चारवटा जिल्ला ल्याइदिएका थिए होला, यही कुरा सोचेर त भिरकुटीलाई हामीले चाहिँ नि तिब्बतमा बिहा गरिदिएका थियौँ होला, यही कुरा सोचेर राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव अगाडि ल्याएको थियो होला। यही कुरा मनन गरौँ। मलाई बोलाउनु भयो, केही कुरा राख्न दिनुभयो, धन्यवाद। जय नेपाल।